चाहिँ के गरिदिन्छु, तपाईँहरूलाई कन्सेप्ट क्लियर पारिदिन्छु। तपाईँहरू चाहिँ नोट पाइहाल्नुहुन्छ र नोटबाट तपाईँहरू आफ्नो प्रिपरेसन गर्न सक्नुहुन्छ है। फर्स्ट हाम्रो टपिक रहेछ आजको रिप्रोडक्सन। के रह्यो त? रिप्रोडक्सन। अनि रिप्रोडक्सन कसलाई भन्छ त? त्यो के बुझ्नु पर्यो भने the process of giving birth। के बुझ्नु पर्यो? रिप्रोडक्सन भनेको process of giving birth, process of giving birth of one kind भनेको। अब यो रिप्रोडक्सन भनेको के बुझ्नु पर्यो? Process of giving birth of one kind भनेपछि कुनै एनिमल्स होस् या कि प्लान्ट्स होस् या कि ह्युमन बिङ्स होस्, जस्तो किसिमको आफू हुन्छ त्यस्तै किसिमको नयाँ जेनेरेसनको जन्म दिने काम गर्यो भने त्यसलाई हामी के भन्छौँ? रिप्रोडक्सन भन्छौँ। के भन्छौँ? रिप्रोडक्सन। अब जस्तै इक्जाम्पल मानिलिउँ, राम नामको मान्छे हो। के नामको मान्छे हो? राम नामको मान्छे हो। उनले के गर्यो भने आफ्नो आमासँग, आफ्नो के गर्यो भने स्वास्नीसँग हैन, कपुलेसन गरेर मिलेर के गर्यो भने बच्चा जन्मायो। के गर्यो अरे? बच्चा जन्मायो। त रामको जुन छोरा या छोरी जुन हुन्छ त्यो के बन्छ? गाई बाख्रा त बन्दैन हैन। के भन्छ त? राम मान्छे हो भने ह्युमन बिङ्स हो, त्यसको बच्चा पनि के बन्छ? ह्युमन बिङ्स नै बन्छ। त्यसलाई के भन्छ हामी? One kind. भनेको जस्तो आमा बुवा हुन्छ त्यस्तै पनि त्यस्तै छोराछोरी पनि हुने हो। हुन सक्छ कलर चेन्ज हुन सक्छ है, हाइट वेटमा डिफरेन्स हुन सक्छ, तर चाहिँ मान्छे भएको हो भने उसको छोराछोरी पनि के हुन्छ? मान्छे नै हुन्छ। गाई भैँसी हो भने छोराछोरी पनि गाई भैँसी नै हुन्छ। अब बुझ्नु के भने फेरि एकपल्ट रिप्रोडक्सनलाई बुझ। The process of giving birth of one kind is called reproduction भनेपछि जस्तो आफू हुन्छ त्यस्तै किसिमको नयाँ बच्चालाई, नयाँ जेनेरेसनलाई जन्म दिने काम गर्यो भने त्यसलाई हामी रिप्रोडक्सन भन्ने भन्छौँ। के भन्छौँ त? रिप्रोडक्सन भन्ने गर्छौँ। ठिक छ। अब रिप्रोडक्सनको इम्पोर्टेन्स के हो त? किन गर्नु पर्यो रिप्रोडक्सन हैन? लाइफ प्रोसेस अन्तर्गत रिप्रोडक्सन हामी पढिरहेछौँ, किन गर्नु पर्यो रिप्रोडक्सन? रिप्रोडक्सन नहुँदा पनि हुन्छ नि त। हो, अब सुन, किन गर्नु पर्यो रिप्रोडक्सनको के महत्त्व छ है? हो, त रिप्रोडक्सनको जुन महत्त्व छ यसलाई भन्छ इम्पोर्टेन्स अफ रिप्रोडक्सन। के भन्छ? इम्पोर्टेन्स है। इम्पोर्टेन्स के को? रिप्रोडक्सन। अब सुन, के इम्पोर्टेन्स छ भने सबभन्दा पहिला के गर्नु भने जस्तै इक्जाम्पल यो संसारमा मान्छे छ। अब मान्छे छ भने एकजनाले जन्माए, अर्कोजनाले जन्मायो, त्यसपछि बच्चा जन्माउन बन्द गरिदियो। मान्छेले बच्चा जन्माउन, नयाँ जेनेरेसन जन्माउने बन्द।